मलाई 70 लाखमा अमेरिका लैदिन्छु भनेर डिलिङ भयो र म पैसामा लुटिएँ, ठगिएँ, म सर्वस्व मेरो बर्बाद भयो, लौ न न्याय पाऊँ भनेर कराउँदै आउनुभएको छ। मेरो भनाइ के मात्रै हो भने यहाँ कोही ऐन नियम कानुन संविधानभन्दा माथि कोही पनि छैन।
छैन, छैन,
त्यस कारणले गर्दाखेरि यदि ठगिएको लुटिएको हो भने अनुसन्धान पक्का पनि हुन्छ, हुनुपर्छ र त्यो प्रमाणको आधारमा, तथ्य र प्रमाणको आधारमा मिडियामा पनि अनुहार देखाएर, आदि अनुहार ढाकेर होइन, अनुहार देखाएर आउनु पर्यो, उजुर बाजुर गर्नु पर्यो।
पर्छ,
होइन फर्जी कुरो गरेको, फजुल कुरा गरेको, कसैको चरित्र हत्या गर्नको निम्ति सुनियोजित रूपमा उहाँ आएको हो भने उहाँमाथि पनि कारवाही हुन सक्छ।
उहाँलाई पनि कारबाही।
यति बेला फ्रेममा देखिरहनु भएको छ, सबैलाई पछिल्लो समय चिर परिचित अनुहार नै हो, पुण्य गौतम सर हुनुहुन्छ। त्यसै गरेर हाम्रो एकजना योगी हुनुहुन्छ विश पशुपति। हजुरहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। तिहार सकियो, अरू चाडबाडको हार्दिक शुभकामना।
छठको
छठ म पूजा भर्खर सिद्धियो, अब लोसार आउँदैछ, त्यो सबैको शुभकामना एकमुष्ट।
अब छठ आउँदैछ नयाँ छठ।
कस्तो भयो तिहार चाहिँ म सोध्न चाहन्छु।
मेरो त आफ्नो दिदीबहिनी पनि छैन, त्यस्तै भयो तिहार, टिका टालो पनि भएन। त्यस्तै एज युजुअल डेहरू जसरी बिताइन्थ्यो त्यही तरिकाले बित्यो दिन। एक दिन चाहिँ हाम्रो साथीभाइहरू मिलेर चाहिँ पशुपति क्षेत्र वरिपरि, यो पशुपति क्षेत्रको भट्ट बाजे जो पशुपतिको पुजारी हुनुहुन्छ उहाँको घरमा, अनि पशुपति स्थानीय दाजुभाइहरूको घरमा यसो आफ्नो परम्परा धान्नलाई चाहिँ यसो भैलो कार्यक्रममा गइयो, यसो भैलो खेलियो, देउसी गाइयो है। त्यही हो, त्यसरी नै बित्यो, राम्रै भयो भन्नुपर्छ तिहार।
ठिकै, अब चेलीबेटीहरूको हातबाट सप्तरङ्गी टिका निधारमा लर्काइयो, अब सेलरोटी खाइयो, देउसी भैलो खेल्न त अब पहिला पहिला खेलिन्थ्यो, being nostalgic, once upon a time फ्ल्यासब्याकमा गएँ, बहुत लिङ्गेपिङ खेलियो, रोटेपिङ खेलियो, रमाइलो मनाइयो। त्यो बाल्यकालको सम्झना थियो, त्यो sweet memory, have a sweet memory. तर now days अब म्याच्योर छौँ, पोलिटिक्समा छौँ, त्यस कारणले गर्दाखेरि केही डिसिप्लिन मेन्टेन गर्नुपर्ने हुन्छ। मन त सधैँ बच्चा नै हुँदो रहेछ। चेलीबेटीको हातबाट टिका लगाइयो, मरमसला पनि खाइयो, शुभकामना आदान प्रदान गरियो, साथीभाइ भेटघाट भयो, देउसी हेरियो, काहीँ काहीँ अतिथि पनि बनियो, तपाईँहरू जस्तो साथीभाइसँग बातचित पनि भयो, जिन्दगी रमाइलै छ। अब यस्तै यस्तै भयो।
अब मुख्य विषयतर्फ नै केन्द्रित हौँ होइन। सबैलाई थाहा भएकै कुरा अवगत नै छ, अघोरी बाबा एकदमै चर्चित र पछिल्लो समयमा विवाह बन्धनमा बाँधेपछि त झनै धमाकै मचिएको छ। अब अघोरी बाबाको वैवाहिक सम्बन्धलाई लिएर पुण्य सर के भन्नुहुन्छ त?
अब तिनवटा समयको कुरा गरौँ, भूत भविष्य वर्तमान भन्दा पनि भयो, भविष्यको विषयमा पछि कुरा गरौँला। पहिले उहिले long long ago there was king भन्ने जमानाको कुरा गरौँ, Once upon a time होइन, नेपालमा अब राजतन्त्र थियो, अहिले गणतन्त्र छ।
Once upon a time.
कुनै समय अघोरी बाबा भनेर अहिले चिनिने, अब उहाँ रियलमा अघोर साधना प्राप्त हुनुहुन्छ हुनुहुन्न त्यो डिबेटको विषय होला, एकछिनपछि बातचित गरौँला। त्यो बेलामा उहाँ रियालिटी सोहरूमा प्रतिभाको डबलीमा गएर गौरी मल्लसँग आफ्नो स्टेज पर्फर्म गर्ने व्यक्ति हुनुहुँदो रहेछ कलेज लाइफमा अथवा स्कुल जीवन। कलेज जानुभयो कि भएन I don't know actually, तर त्यस्तो देखियो। अनि बिच बिचमा चाहिँ कता कता हराउनु भयो, के के गर्नुभयो, अब यो दुर्गेश थापाको गीत भन्मा को भाव अनुसार बिच बिचमा कहाँ जानुभयो कसैलाई थाहा छैन, स्यालको सिङ जस्तै हराउनु भयो।
बिच बिचमा।
अनि अहिले चाहिँ अचानक टप्किएर भाइरल बन्नुभयो, कहिले माइकल ज्याक्सनको मुन डान्स गर्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ। हामी पनि यसो उहाँलाई भेट्नै भनेर त होइन, संयोगले सुन्दरीजल गएको बेला उहाँसँग बातचित गरियो, भिडियो पनि खिचियो, एकदमै भाइरल भयो, दसौँ लाख मिलियन्स अफ पिपुलले हेर्नुभयो, रमाइलै मान्नुभयो। उहाँ मस्त मौलाना, उहाँलाई थाहा नभएको विषय केही पनि छैन। यो देवादिदेव महादेवको उत्पत्तिदेखि यो तीन त्रिलोक 14 भुवनको सबै रहस्य भेदन गर्न सक्ने 1000 जिब्रा भएका होइन, 10,000 जिब्रा भएका शेषनागले पनि उहाँको वर्णन गर्न सायद नसक्नु होला।
शेषनाग
त्यस्तो खालको अमिबादेखि जीवाणुसम्म, एटम बमदेखि क्रिकेटसम्म, फुटबलदेखि वर्ल्ड वारसम्म, वर्ल्ड वारदेखि कोल्ड वारसम्म उहाँलाई थाहा नभएको विषय केही पनि छैन।
सम्म सब।
यस्तो लाग्छ कि उहाँ त्रिकालदर्शी सन्त ज्ञानी ध्यानी हुनुहुन्छ, उहाँको अगाडि सबै फिक्का पर्छन्। इन्साइक्लोपेडिया भने पनि भयो उहाँलाई, लिभिङ इन्साइक्लोपेडिया, अथवा यसो पनि भन्न सक्नुहुन्छ उहाँको नाम त Guinness book of the world रेकर्डमा दर्ता गरे पनि हुन्छ। अब देखिने आवरण यो, बोक्रा यो, भित्र गुदी के छ तपाईँ हामी सबैलाई थाहा छ होइन, वेल अन्डरस्टुड विषय हो।
थाहा छ।
अब पछिल्लो समय भनेर आजकल मिडियामा खुब यो शब्द चलन चल्तीमा छ। डेफिनेटली पछिल्लो समय उहाँ तपस्यारत हुनुहुन्थ्यो यदि भने, मैले अलिकति मेटाफोरिक रूपमा भने, कतैबाट टप्किएको अमरावती भनेर भनिन्छ क्यारे होइन, अमेरिकालाई त्यो भन्दा रहेछन्।
अमरावती।
त्यहाँबाट टप्किएकी एकजना सुन्दरी, वैँस ढल्किएकी सुन्दरी, मेनकाको तपस्या भङ्ग गर्न आएकी, विश्वामित्रको तपस्या भङ्ग गर्न आएकी मेनका जस्तै मेनकाको अँगालोमा उहाँ बाँधिनुभयो।
अप्सरा।
अनि त्यसपछि उहाँलाई के लाग्यो भने नौनी जस्तो पग्लिएपछि ओहो, अब यो दुनियाँमा त सबै खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर टाइपको कुरा पो ग्राह्य हुँदो रहेछ। अब कहाँ यो वैराग्य प्राप्त गरेर अब काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएर मुक्तात्मा भएर उठ जोगी फड्का छाला जता जाला उतै खाला टाइपले, अथवा यसो भन्न सक्नुहुन्छ भोक न भकारी पिर न सुर्ता टाइपले कहाँ हिँड्ने भनेपछि अब अघोरी बाबा पनि बनिराख्ने अनि भाइरल पनि भइराख्ने, विवाह बन्धनमा पनि बाँधिने सबभन्दा सजिलो बाटो त यो रहेछ भनेर भाइरल बाबाले एउटा फैसला लिनुभयो, निर्णय गर्नुभयो र उहाँ विवाह बन्धनमा बाँधिनुभयो।
उतै खाला।
7 फेरा विवाह बन्धनमा बाँधिसकेपछि हुन त पहिला दुवैजना डिभोर्सी स्ट्याटसमा हुनुहुँदो रहेछ। अहिले पछिल्लो समयको विवाद भनेको चाहिँ उहाँकी नवविवाहिता दुवै पत्नी जो रुँदै र कराउँदै मैले 52 ठक्कर 53 घुस्सा खाएँ बाबा, घरेलु हिंसा सही, उहाँ त देवाधिदेव महादेव जस्तो एकदमै सन्त पुरुष हुनुहुँदो रहेछ, मेरो लागि त भगवानै भएर प्रकट हुनुभयो भन्दै एकदमै बिलौना गर्दै गङ्गालाई साक्षी राखेर हामी एक जुनी होइन 7 जुनी सँगै जिउँछौँ मर्छौँ भन्ने कसम खाँदै उहाँहरू विवाह बन्धनमा बाँधिनुभयो। तर अहिले एकजना रिटायर सरकारी कर्मचारी महिला चेली फेरि अरण्य रोदन प्रकट गर्दै बलिन्द्र धारा आँसु बगाउँदै तपाईँहरूको युट्युब च्यानलको पर्दामा, टेलिभिजनको पर्दामा देखा पर्नु भएको छ। मलाई 70 लाखमा अमेरिका लैदिन्छु भनेर डिलिङ भयो र म पैसामा लुटिएँ, ठगिएँ, म सर्वस्व मेरो बर्बाद भयो, लौ न न्याय पाऊँ भनेर कराउँदै आउनुभएको छ। मेरो भनाइ के मात्रै हो भने यहाँ कोही ऐन नियम कानुन संविधानभन्दा माथि कोही पनि छैन।
छैन, छैन।
त्यस कारणले गर्दाखेरि यदि ठगिएको लुटिएको हो भने अनुसन्धान पक्का पनि हुन्छ, हुनुपर्छ र त्यो प्रमाणको आधारमा, तथ्य र प्रमाणको आधारमा मिडियामा पनि अनुहार देखाएर, आदि अनुहार ढाकेर होइन, अनुहार देखाएर आउनु पर्यो, उजुर बाजुर गर्नु पर्यो, होइन फर्जी कुरो गरेको, फजुल कुरा गरेको, कसैको चरित्र हत्या गर्नको निम्ति सुनियोजित रूपमा उहाँ आएको हो भने उहाँमाथि पनि कारवाही हुन सक्छ।
पर्छ। उहाँलाई पनि कारबाही
अब दुधको दुध पानीको पानी छुट्याउने राजहंसको न्यायिक भूमिकामा रहेको तपाईँ मिडियाकर्मी र प्रशासनले यस विषयमा ध्यान दियोस्, म यही भन्न चाहन्छु।
हजुर के भन्नुहुन्छ त? अब अझ विशेष त
म त उहाँको कुरामा त एकदम उहाँ पुण्यजीको कुरामा म यसमा सयमा सय नै, उहाँको कुरामा म सयमा सय नै सही भन्छु होइन। उहाँले जे तर्क दिनुभयो, जे भन्नुभयो त्यो एकदम सयमा सय नै, एकदम 100मा 100, 100 अपन 100 नै छ है, राइट छ। अब उहाँले जे भन्नुभयो म त्यसैमा समर्थन गर्छु। सायद बाबा चाहिँ बाहिरको बोक्रा चाहिँ राम्रो, भित्रको गुदी चाहिँ कस्तो छ अब हामीले सबैले रियलाइज गर्नुपर्ने समय आइसकेको छ। अब कहिले माइकल ज्याक्सनको डान्स गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, उहाँ भन्नुभयो नि उहाँलाई सबै चिजको जानकारी छ, ज्ञानी, सर्वज्ञानी, एभ्रिथिङ, वर्ल्ड वारदेखि लिएर एटम बम भन्नुभयो होइन, नेपालदेखि लिएर युनाइटेड स्टेट भन्नुभयो।
सर्वज्ञानी, सर्वज्ञाता,
म त के, मैले के भन्नुहुन्थ्यो भने म त कहाँ आतेपाते हो त, म त ह्याम्स बर्गर खाने, ठमेलमा गएर रेस्टुरेन्टमा बस्ने, यस्तो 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 खाले कुराहरू पनि गर्नुभयो कि। त्यो साधु सन्तले त्यस्तो खाले कुरा गर्दैन एक त होइन, एभ्री त्यस्तो खाले अनि एभ्रिथिङमा उहाँ चाहिँ पोख्त सिपालु हुनुहुन्छ कि।
एरिस्टोक्रेटिक कुरा गर्नु,
म भन्छु is very good talker है, एकदम खतरा कुरा गर्ने गुड टकर होइन, ल बात बहादुर, लजिक नै हालेर दिनुहुन्छ फेरि कुरा पनि होइन।
बात बहादुर।
तर चाहिँ जति गर्नुभयो
अब यो विवाहपछि चाहिँ अघोर साधना, अघोर साधना भनेको त तामसिक साधना हो।
त्यो भन्नुभयो तामस
यो सिमे भूमे काँचो वायु प्रेत मसान आदि इत्यादिमा विश्वास गर्ने, म त अब मार्क्सवादी हुँ, द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छु, यी सबै कुराहरू फजुल हुन् भन्छु। तर त्यसमा विश्वास गर्नेहरूले के भन्छन् भने कालो जादु टुना मुनामा आधारित अघोर साधना प्राप्त व्यक्ति भनेको अनुशासनमा हुन्छ, उसको आफ्नै डिग्निटी हुन्छ, उसको आफ्नै कोड अफ कन्डक्ट आचार संहिता हुन्छ, त्यसबाट दायाँमा ढिम्किने अधिकार कसैलाई पनि हुँदैन।
हुन्छ, राइट, हुन्छ, हुँदैन,
र मैले के सुने भने ब्रह्मचार्य धारण अनिवार्य छ र ब्रह्मचार्यबाट मुक्त भइसकेपछि अघोर सम्प्रदायले अघोरी सम्प्रदायले आफ्नो सदस्यको रूपमा त्यो व्यक्तिलाई एक्सेप्ट गर्दैन भन्ने।
अनिवार्य पालना स्वीकार गर्न।
अब त्यसको विषयमा उहाँले बढी भन्न सक्नुहोला, किनभने खुकुरीको चोट अचानुले जान्दछ, कुन कुन पानी मुन्ना मुन्ना बुद्धि आफ्नो तरिकाले पर्सेप्सन गर्ने, त्यसलाई इन्टरप्रिटेसन गर्ने, मिसइन्टरप्रिटेसन गर्ने, के गर्ने, विषयवस्तु बङ्ग्याउने, तर्क गर्ने, कुतर्क गर्ने अधिकार हर कसैलाई हुन्छ। तर सवाल के भने सत्यको पक्षमा तपाईँ एक्लै ठिङ्ग एकको बृहस्पति भएर पनि उभिन सक्नुपर्छ।
राइट, सही कुरा गर्नुभयो उहाँले होइन। त्यस्तो हुँदैन। अघोर सम्प्रदायमा कुनै पनि जोगी दशनामी साधु सम्प्रदायमा तपाईँ जब प्रवेश गर्नुहुन्छ, साधु बन्नुहुन्छ, वस्त्र धारण गर्नुहुन्छ, जनै लगाउनुहुन्छ, नाभि लगाउनुहुन्छ, कण्ठी लगाउनुहुन्छ, त्यसपछि तपाईँ हरेक सबै यो मेटेरियल्स लाइफदेखि तपाईँ भौतिक जीवनदेखि धेरै टाढा आध्यात्मिक जीवनदेखि स्पिरिचुअल लाइफमा हुनुहुन्छ होइन। त्यो जब अब तपाईँ स्पिरिचुअल लाइफमा हुनुहुन्छ, जब आध्यात्मिक लाइफमा हिँडेको हुनुहुन्छ तपाईँ, त्यो टाइममा चाहिँ तपाईँ चाहिँ त्यो भौतिक लाइफमा चाहिँ फर्किन कहिले पनि मिल्दैन। नेपालमा त त्यो जोगीको कानुन पनि छैन। इन्डियामा त साधु सन्तको ठुलो समाज छ, कानुन छ। त्यस्तो किसिमको घटना इन्डियामा घटेको भए जुन अहिले अघोरी बाबाले घटाउनु भएको छ नेपालमा, उहाँले त डेफिनेटली साधु समाजले, त्यहाँको इन्डियाको सरकारले भन्दा नि साधु समाजले नै उहाँलाई ठुलो कारवाही गर्थे। नेपालमा चाहिँ त्यस्ता किसिमको साधु समाज अलिकति कम भएको कारणले गर्दाखेरि उहाँ जस्तो साधुले चाहिँ अरू साधुहरूको पनि बेइज्जत गर्नुभयो, अरू साधुहरूको पनि बेइज्जत भयो भन्छ नि। जस्तो जुनै जोगी आए पनि कानै चिरेको भन्ने उखान थियो नि, सेम त्यस्तै भयो कि जुनै जोगी आए पनि त्यस्तै खाले कुरा गर्यो, त्यसले पनि बिहा गर्यो, त्यो पनि एउटा जोगी साधु सन्तप्रति आस्था, धर्मप्रति आस्था त्यो घट्दै गयो कि है। अब त्यो हो। अब त उहाँलाई चाहिँ म के भन्ने, सबै चिजबाट जोगिनुपर्छ है, सबै चिज त्याग्नु पर्यो।
होइन, असली जोगी भनेको त जोगिनु पर्यो, उठ जोगी फड्कार साला, जता जाला उतै खाला, भोक नभकारी पिर्न सुर्ताको हुन्छ, कुबेरको ढुकुटी देखे पनि लोभिँदैन।
खाला त्यो 100% त्यही कुरा हुन्छ।
स्त्रीबाट परै हुनुपर्ने हो।
होइन, स्त्रीबाट मैन जस्तो पग्लिनु भएन,
स्त्री हरेक चिज पग्लिनु भएन, स्त्रीबाट टाढा हुनु। उहाँ भक्तहरू हुन्छ, स्त्रीहरू नारी जातिहरू भक्त हुन्छ, आउँछ, कुरा गर्छ, भक्तिभावमा कुरा गर्न सक्नुहुन्छ उहाँले होइन, मिल्छ स्त्रीहरूबाट टाढा हुनु भनेर त्यो भन्न खोजेको चाहिँ त्यो स्त्री होइन होइन, तर चाहिँ त्यो सम्बन्धमा चाहिँ आउनु भएन कि भएन।
काठको ठुटो हुनु भने पनि होइन, मोनोटोनस हुनु भनेको होइन।
त्यो
जीवनको सप्तरङ हुन्छ, त्यसको टेस्ट गर्नु पर्यो, इन्द्रेणीमय जीवन हुन्छ। अर्को कुरा चाहिँ के छ भने धर्मले राजनीतिमाथि शासन गर्नु भएन। राजनीति अलग कुरा हो, धर्म अलग कुरा हो।
राइट, धर्म अलग कुरा हो।
र मिडिया देख्न साथ हर र मुख रसाउनु भएन। रसभरी देख्दाखेरि जसरी मान्छेको मुख रसाउँछ, एक हिसाबले भन्दाखेरि जोगी भइसकेपछि देशभक्त त डेफिनेटली हुन्छ, मन अब मानवतावादी हुन्छ नि, त्यसमा कुनै नो डाउट होइन।
एकदम
जस्तो अहिले संसारमा हेर्नु न, इरानको राष्ट्रपति हसन रुहानी भन्दा 10 टाइम्स पावरफुल त्यहाँको आयतुल्ला अली खुमेनी छन्, जो 3 दशकदेखि लगातार एक छत्र शासन गरेका छन्। 1979को 69को इस्लामिक रिभोल्युसनपछि, राजा पहलवीको अन्त्यपछि उनको एक छत्र शासन छ। Pope Benedict, Pope John Paul, Pope Benedict हुँदै पोप फ्रान्सिसको कार्यकालसम्म आइपुग्दाखेरि भ्याटिकन सिटीको चर्चले संसारका सबै क्रिस्चियन धर्म मान्ने, क्रिस्चियनको बाइबललाई छोएर शपथ लिने इभन डोनाल्ड ट्रम्पदेखि बाराक ओबामासम्म हावी हुन सक्छन्।
हो,
उनीहरूको अगाडि पुगिसकेपछि एकदम साष्टाङ्ग दण्डवत गरे जस्तै लचक्कै धनुषटङ्कार भएर लच्किनु पर्ने, मस्किनु पर्ने हुन्छ।
धन्यवाद।
अनि तपाईँलाई थाहा छ यहाँ कस्तो नौटङ्की गर्न सक्ने एकदम बिन्दास हर्फन मौला मस्त मौलाना टाइपको फिल्म पनि खेल्नुपर्ने, अनि स्त्री लम्पट पनि हुनै पर्ने, परिआयो भने जहाज चढ्नुपर्ने, शाहरुख खानको अथवा टम क्रुजको भन्दा पनि ज्यादा सोख गर्नुपर्ने, त्यो खालका रङ्गिला चरित्रका राम रहिम होइन, उहाँको कुटी भनेको छ दरबारभन्दा ठुलो, हजारौँ एकड जमिनमा त्यो कुटी फैलिएको छ, त्यस्तो खालको अथवा हेलिकप्टर लिएर हिँड्ने आसाराम बापु टाइपको व्यक्तिको विषयमा पनि मैले धेरै भनिरहनु पर्दैन।
राम रहिम, रहिम नेपाली राम रहिम हुनुभयो उहाँ। बापु
हजार जिब्रा भएका शेषनागले सायद उहाँहरूको वर्णन गर्न सक्दैन। अब यस्तो हुँदाहुँदै मिडियाले ज्यादै इन्करेज गर्ने, सोसाइटीले पनि वाह बाबा क्या बात जिन्दाबाद भन्दै जाने हो भने नेपालमा पनि त्यस्ता राम रहिमहरू नजन्मेलान् भन्न सकिँदैन।
जन्मिन्छन् सकिँदैन,
त्यसको फर्टाइल ग्राउन्ड चाहिँ तयार गर्नु भएन।
भएन।
यति हो नेपालको मूल्य, परम्परा, मान्यतालाई हामी सम्मान गर्छौँ, किनभने चिनिया राष्ट्रपति, चीन कम्युनिस्ट कन्ट्री हो नो डाउट, तर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ के भन्नुहुन्छ?
रीतिरिवाज पुण्य
मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधारा, देङ र सी जिनपिङ विचारधारा मात्रै होइन, चीनलाई गभर्न गर्ने भनेको आन्तरिक शक्ति भनेको चिनिया विशेषता र सभ्यता सहितको समाजवाद हो भनेर भन्नुभएको छ।
हो भन्नुभयो।
यसको मतलब लाओत्से र कन्फ्युसियस बुद्धको पनि ठुलो सम्मान हुन्छ, रिगार्ड हुन्छ, उनीहरूप्रति जो डिभोटी छन् उनीहरूको पनि सम्मान हुन्छ। समाज सभ्य भव्य विकसित भएर देशको विकास र रक्षा तब हुन्छ जब हामी हाम्रो सांस्कृतिक मूल्य मान्यताको एकदम स्ट्रङ धरोहरलाई सम्मान गर्छौँ।
गर्छौँ।
तर यसको मतलब बुद्धको मूर्ति बामियानमा तोडेको जुन तालिबानी प्रवृत्ति छ त्यसलाई चाहिँ ढिम्किन दिनु हुँदैन है। आइएसआइएसको जस्तो वितण्डा गर्नु भएन। क्रिस्चियनले कुनै समय क्रुसेड गर्थ्यो, त्यस्तो गर्नु भएन। सर्वधर्म समभाव, जोर जबरजस्ती धर्म परिवर्तन गरेर पेलपाल झेलझाल ठेलठाल गरेर ह्याकुलाले पेलेर आफ्नो धर्म बाहेक अरूलाई ऐरे गैरे नथु गैरे कुडा कर्कट झार पत्कर जस्तो सम्झिएर पैसामा किनेर धर्म परिवर्तन गर्नु हुँदैन। हाम्रो मान्यता के हो भने हरेक मान्छेले हरेक देशको एउटा भ्यालु हुन्छ, भ्यालु बेसमा उभिनुपर्छ। तर यो अहिले राम रहिम बाबाको जो चर्चा आएको छ त्यहाँदेखि हाम्रो अघोरी बाबासम्मको, अब यो मलाई के लाग्छ भने यो टाइम टाइमका बात, यो मौसमी कुरा हो। एक मौसममा आउँछ, अर्को मौसममा वर्षायामको छाते च्याउ जस्तो उग्लिएर जान्छ।
जस्तो तपाईँहरू लगायत जति पनि अघोरी बाबाको विरोधमा बोल्ने, अब भनौँ न गलत गर्ने भन्ने व्यक्ति जति बोल्नु भएको छ होइन, उहाँले चाहिँ
हामी त गलतलाई गलत, सहीलाई सही, किनभने हामी देशभक्त मान्छे, उहाँको क्यारेक्टर हामी देशभक्ति मान्छे
ए विरोध व्यक्तिको विरोधमा होइन है, we are all nationalist होइन। सुन्नु न, उहाँको सकारात्मक कुरो उहाँले भन्नुभयो नि, उहाँ एकदम रङ्गिला चरित्रको हुनुहुन्छ, एकदम एक्स्ट्रा अर्डिनरी, धेरै असाधारण प्रतिभा पनि हो कतिपय कुरामा होइन। तर हामीले उहाँको उत्तरोत्तर प्रगति, समृद्धि, उन्नति, उहाँको जीवन सुस्वास्थ्यको पनि कामना गर्छौँ।
भनेकै छौँ।
उहाँको लटालट उन्नति प्रगति होस्, उहाँलाई एउटा उहाँको चाहना अनुसार घोर्ले छोरो वा सुशील छोरी पनि प्राप्त होस्, हामी त यो चाहना यो कामना गर्छौँ।
प्रगति होस्, होस्, शुभकामना
तर उहाँले यो तन्त्र साधना, तन्त्र मन्त्र यन्त्रको जमानामा तन्त्र साधना गरेर, अघोर साधना गरेर यसको म सबैभन्दा शिरोमणि बन्न चाहन्छु भन्ने उहाँको जुन महत्त्वाकांक्षा एम्बिसन छ, त्यो कुरा, त्यो डिजायर फुलफिल गर्नको लागि त्यो अनुशासन मेन्टेन गर्नु हो कि भएन, त्यसको मात्रै हामीले डिबेट चलाएका हौँ।
त्यो चाहिँ
त्यो विषयमा बोल्दाखेरि उहाँले चाहिँ खुल्ला चुनौती दिएर जस्तो मन्त्रतन्त्र गरेर यसलाई मार्छु काट्छु पिट्छु भन्ने खुल्ला चुनौती दिइरहनु भएको छ क्या सर?
राइट, त्यही कुरा मात्रै।
अनि त्यसो भए संसारमा आजकल मर्ने सबै मान्छे उहाँकै फुमन्त्र कि बाचा टाइपले उहाँबाट बाँड छोडेर मरेको हो त?
बाछा मर्यो हो त, त्यो प्रश्न
त्यस्तो चुनौती दिनुभएको छ, के भन्नुहुन्छ त?
होइन। ए बाबा, चुनौती दिन त रमाइलो हुन्छ, यसो त्यो क्यामेराको अगाडि उभिएर भाइरल हुनको लागि त्यस्तो हुन्छ होइन।
रमाइलो हुन्छ।
उहाँले धेरैलाई म हड्डी पसली गर्छु, करङ भाँच्छु, यताउता भन्नुहुन्छ होइन। ए बाबा, उहाँको त हामीले व्यक्तिगत रूपमा लटालट उन्नति र प्रगतिको कामनै गऱ्यौँ त, कहाँ उहाँको विरोध गऱ्यौँ? यहाँ सवाल के भने सही हिसाबले दुधको दुध पानीको पानी छुट्टिने राजहंसको जस्तो भूमिका निर्वाह गर्नु पर्यो भन्ने हाम्रो कन्सर्न हो।
पानीको पानी के सही, हामी एउटा सच्चा देशभक्त भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हामीले गरेको, के सही के गलत।
यो हृदयको पुकार हो,
हृदय यहाँभित्रबाट आयो नि, जुन हाम्रो भगवान्ले दिनुभएको पुकार छ नि, हाम्रो आत्माले दिएको, त्यो हाम्रो आत्माले बोलेको, कुनै पनि बनावटी, कुनै पनि सोचेर आर्टिफिसियल होइन।
आर्टिफिसियल कुरा होइन यो।
जुन हाम्रो भगवान्ले हामीलाई दिनुभयो त्यही कुरा हामीले तर्क वितर्क खण्डन गरेको, कुनै पनि उहाँलाई नराम्रो शब्द अब्युज वर्डहरू पनि हामीले युज गरेको छैनौँ।
अफकोर्स।
राम्रै तरिकाले उहाँलाई हामीले त शुभकामना दिएको छौँ, अगाडि बढ्नुहोस्, प्रगति होस् भनेको छौँ, छोराछोरी होस् भन्नुभयो हामीले, होइन सबै होस्।
अरे बाबा, माइकल ज्याक्सन हुने सोख छ भने एउटा माइकल ज्याक्सन त उहाँकै श्रापले हो कि के हो, ठहरै हुनुभयो, दुःखको कुरा, बाँडै हान्नुभयो कि क्या हो।
छिटै गयो, बाढ हान्नुभयो क्या, बाढ
अर्को माइकल ज्याक्सनको रूपमा उहाँलाई मुन डान्स गर्ने सोख छ भने स्टेजहरू त उपलब्ध छन्। अस्ति पनि 40,000 रुपियाँमा हायर गरेर मैती देवीमा उहाँलाई उतारेछन्। त्यस कारणले गर्दाखेरि देश विदेश कहाँ घुम्नु छ, के गर्नु छ, आफ्नो अब गृहस्थ जीवनमा आएर पनि सकिन्छ नि त्यो गर्न।
सकिन्छ, गर्न सकिन्छ। उहाँको कलाकारितालाई चाहिँ हामीले धेरै इज्जत गर्छौँ होइन, उहाँमा एकदम कलाकारिता छ।
फिल्म पनि खेल्न थालिसक्नुभयो क्यारे, टेलिफिल्महरू, म्युजिक भिडियोमा पनि अभिनय गर्नुभएको छ।
अब म्युजिक भिडियो खेल्नु, भिडियो एडभर्टाइजहरू खेल्नुभएको छ होइन, गीत गाउनुहुन्छ, अब तपाईँको माइकल ज्याक्सनको मुन वक हान्नुहुन्छ, कलाकार मान्छे हो उहाँ, कलाकारिता छ होइन। तर चाहिँ बेला बेलामा चाहिँ छेपारोले रङ फेरे जस्तै फेर्नुहुन्छ रङ।